नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो लोककथा लिएर आएकी छु, जसको शीर्षक रहेको छ भैंसी र चौरीको कथा। यस कथालाई सङ्कलन गर्नुभएको छ मातृका तिमल्सिनाज्यूले। आउनुहोस् अब कथा सुरु गरौँ है त। उहिले उहिले अरुण उपत्यकामा नुन पाइँदैन थियो। त्यस बखत मधेस उघारो भइसकेको थिएन र औलोको प्रकोपले नुन लिन कोही पनि मधेस झर्दैनथे। त्यसै कारण नुन लिनका लागि भोट जान पर्थ्यो र ढाकरभरि नुन बोकेर ल्याइने गर्थ्यो। यसरी नुन लिन जाँदाखेरि जङ्गल, भिर र लेकको बाटो भएर हिँड्न पर्थ्यो। भिरको अत्यन्त साँघुरो बाटो र तल सँगसँगै अरुण। साँघुरो बाटो भएको कारणले गर्दा भारी पहरामा ठोकिएर मानिसहरू अरुणमा खस्थे। कति त लेक लागेर मर्थे अनि कति ठाउँमा चोरहरू पनि लाग्थ्यो। यस्तै यस्तै कुराहरूबाट बच्न मुख्य गरी आफ्नै हाडनाताका दाजुभाइ नै विश्वासिलो मानिन्थे। त्यसपछि एकै गाउँमा बसोबास गर्ने गाउँलेहरूबीच विश्वास भएको कारण टाढा टाढा नुन बोक्न जाने चलन बस्यो। यसरी नुन बोक्न जानेहरू आपसमा नुनिया भाइ कहलाए। जब नुन बोक्न जाँदा कोही मर्यो भने नुनको कारणले मरेकोले काज क्रिया गर्दा नुन बार्ने चलन बस्न थाल्यो। तर पछि पछि जेसुकै गरेर मृत्यु भए पनि काज क्रिया गर्दा नुन भाइहरूले नुन बार्न थाले। यसरी नुन प्राप्त गर्ने निकै कठिन थियो। त्यसैले नुन बोक्नका लागि गाउँका सबै मानिसहरू एक दिन भोट जान सल्लाह गरे। त्यस गाउँमा दुईजना दिदीबहिनीहरू पनि बस्थे। ती दिदीबहिनीहरूमध्ये जेठीको नाम भैंसी थियो र कान्छीको नाम चौरी। भैंसी र चौरीको आमा बाबुको मृत्यु उनीहरू साँधै हुँदाखेरि भएको थियो। बिचरा ती दुई टुहुरा दिदीबहिनी जसोतसो गरेर हुर्किएका थिए। उनीहरू आफ्नो जीविका उपार्जन गर्नका लागि कहिले गाउँलेहरूको खेताला भएर काम गरिदिन्थे त कहिले उनीहरूको खास दाउरा गर्न मद्दत गरिदिन्थे। यसरी मद्दत गरे बापत उनीहरूलाई गाउँलेहरूले केही खानेकुराहरू दिन्थे अनि पुराना लुगाफाटा पनि। यसरी नै उनीहरूको जीविका चलिरहेको थियो। एक दिन जब गाउँका सबै मानिसहरूले सल्लाह गरेर भोटमा नुन लिन जाने भए, उनीहरू पनि गाउँलेसँगै जान सल्लाह गरे। तर भोटमा असाध्यै जाडो हुन्थ्यो। तर उनीहरूसँग लगाउने लुगा निकै कमी थियो। त्यसमा पनि भोटको जाडो छल्नुपर्ने लुगा लगाउनका निमित्त निकै नै समस्या थियो। त्यसपछि ती दिदीबहिनीले सल्लाह गर्न थाले र जेठी चाहिँ दिदी भैँसीले कान्छी बहिनीलाई भनिन्, बहिनी, गाउँका सबै मानिसहरू नुन बोक्न भोट जाने भएका छन्, तसर्थ म पनि भोटमा नुन लिन जान्छु। म तिम्रो दिदी भएकोले अलि ठुलो ढाकरमा धेरै नुन बोक्न सक्छु। मैले भोटबाट नुन बोकेर फर्किन आउन्जेलसम्म तिमीले घरको काम गरेर बस्नु अनि म छिट्टै आउँला। भैँसी दिदीको यस्तो कुरा सुनिसकेपछि चौरी बहिनीले भनिन्, दिदी त्यसो नगरौ न, मलाई घरमा बस्न एक्लै डर लाग्छ, बरु तिमी घरमा बस, तिमी ठुली पनि छेउ अनि डराउँदैनौ पनि, बरु म सबै गाउँलेहरूको साथ लागेर नुन लिन जान्छु, बरु तिमीले ल्याए जति नै नुन ल्याउला, साथीहरूसँग हिँड्दाखेरि मलाई डर लाग्दैन। बहिनीको कुरा सुनिसकेपछि दिदीले बहिनी चाहिँलाई सम्झाउँदै भन्न थालिन्, बहिनी त्यस्तो हुँदैन, लेकको बाटो कति ठाउँमा त खानेकुरा धरी पाइँदैन, भोक भोकै पनि नुनको ठाकर बोकेर ल्याउनुपर्छ। गाउँका मानिसहरूले पनि तरुनी दिदीलाई घरमा राखेर सानी बहिनीलाई नुन बोक्न भोट पठाएछन् भनेर मेरो कुरा काट्छन्, त्यसैले बरु तिमी घरमै कुरेर बस, म भोट जाउँला। यसरी दिदीले बहिनीलाई अनेकौं तरहले सम्झाउँदा पनि चौरी बहिनी निकै जिद्दी भएको कारणले गर्दा उनले सम्झिनिन् र अन्तमा चौरी बहिनी नै भोटमा नुन लिन जाने भइन्। त्यसपछि दिदीले बहिनीका लागि नुन बोक्नका लागि ढाकर र उकालोमा ढाकर अडाउनका लागि तोम्का पनि तयार गरिदिइन्। साथै बाटोमा खानाका लागि भएको चामल खनी खोत्री गरेर केही रोटी पनि हालिदिइन्। त्यस बखत दिदीबहिनीहरू दुवैजनासँग पर्याप्त लुगाहरू थिएनन्, त्यसमा पनि लेकको जाडो छल्नुपर्ने। त्यसकारण भैंसी दिदीले आफ्ना सबै लुगाहरू फुकालेर चौरी बहिनीलाई दिइन् अनि आफू भने एउटा पातलो लुगा लगाएर बसिन्। उता चौरी बहिनी पनि ढाकर बोकेर नुन लिन भनी गाउँलेहरूको साथ लागेर भोटतिर लागिन्। चौरीका गाउँले साथीहरू त पहिले पहिले पनि नुन बोक्न भोट गएका थिए। त्यसै कारणले गर्दा उनीहरू लेकको बाटो, वनस्पति, छाँगा छौराबारे जान्दथे।
कुन बाटो गए कहाँ पुगिन्छ भन्ने कुरा पनि उनीहरूलाई राम्रोसँग थाहा थियो। तर उता चौरीलाई भने केही कुरा थाहा थिएन। उनी जब हिमाल देख्थिन् मक्ख परेर हेरिरहन्थिन् अनि छहराहरू देख्दा उतै टोलाइरहन्थिन्। सुनपाती र भैरुङपाती फुलेका फाटिला ठुल्ठुला चौरहरू देख्दा हेरेर मक्ख परिरहन्थिन्। यसरी हेर्दा हेर्दै उनी नुन बोक्न जाने साथीहरूसँग छुट्टिन्। साथीहरू धेरै टाढा पुगिसकेका थिए। त्यसपछि उनले भोट जाने बाटो पत्ता लगाउन सकिनन् र विचार गरिन्, साथीहरूलाई पछ्याउँदै पछ्याउँदै जाउँ भने बाटो देखेको छैन, घर फर्कु भने दिदीसँग जिद्दी गरेर बल्ल बल्ल आएकी, नुनै नलिकन रित्तै कसरी फर्किनु, दिदीले के भन्लिन्। यसरी दिदीसँगको लाजले गर्दा उनी लेकैमा बस्ने भइन्। उनले लेकमा बस्छु त भनिन्, तर एक्लै बस्न साह्रै डर लाग्ने भएको कारणले गर्दा उनलाई ठुलो मर्म पर्यो। तर के गर्नु, परिस्थितिको अगाडि उनको डरले पनि हार मान्नु पर्यो। त्यसपछि उनले वरिपरि भएका रुखका घाँगाहरू जम्मा गरेर एउटा सानो झुपडी जस्तो बनाइन् अनि आफ्नो गाउँलेहरू कहिले फर्किन्छन् भनेर त्यही बाटो हेरेर बसिरहिन्। यसरी कुर्दा कुर्दा दिदीले दिएको सेलरोटी पनि खाएर सकियो। अनि उनले जङ्गलमै भएका कन्दमूलहरू खोज्न थालिन् त कहिले जङ्गलमा भएका काफल ऐसेलुहरू खाएर आफ्नो पेट भर्न थालिन्। केही समय लेकमा बसिसकेपछि उनका सबै भोट गएका साथीहरू नुन बोकेर फर्के। त्यसपछि चौरीले तिनै भरिया गाउँलेहरूलाई रोकेर भनिन्, लौ न साथीहरू हो, औलमा बसेकी मेरी दिदीलाई एउटा मेरो खबर पठाइदिनु पर्यो। गाउँलेहरूले तिनलाई देखेर छक्क परे अनि सोध्न थाले, तिमी त हामीसँगै नुन लिन हिँडेकी थियौ, अनि बिच्चै बाटोमा कता हरायो कता, अहिले फेरि यहाँ पो भेटिन्छौ, कुरा के हो? त्यसपछि चौरीले पनि चारैतिर हेर्दा हेर्दै आफू समूहबाट छुटेको कुरा बताइन् अनि त्यसै बेलादेखि यसै लेकमा रहेको कुरा पनि बताइन्। नुन बोक्न गएका सबै गाउँलेहरूले उनको कुरा सुने अनि भने, लौ ठिकै छ, तिमी सानी पनि छेउ, यो पटकका लागि हामी सबैले अलिअलि गरेर नुन दिउँला, तिमी आफ्नो भारी बाँध, घर जाऊ। तर बहिनी चैले भने उनीहरूलाई सम्झाउँदै भने, तपाईँहरू साह्रै दयालु हुनुहुन्छ, तर म तपाईँहरूले यति दुःख गरेर ल्याउनु भएको नुन स्वीकार गर्न सक्दिनँ। बरु मेरो एउटा बिन्ती छ, मेरो एउटा सन्देश मेरो दिदी समक्ष पुर्याइदिनु होला। मेरो दिदीलाई चौरी लेकैमा बस्छ अरे, आउँदो वर्ष नुन लिएर दिदीलाई भेट्न आउँछ रे भनेर भनिदिनु होला। गाउँलेहरूले उनलाई निकै सम्झाउने प्रयत्न गरे, तर चौरी निकै जिद्दी भएकी कारणले गर्दा चौरीले उनीहरूको कुरा मानिनेन् र गाउँलेहरू चौरीलाई नलिकन फर्किए र भैँसीकोमा गएर चौरीले भनी पठाएको खबर पनि दिए। बहिनीको यस्तो खबर सुनिसकेपछि दिदी चैको मन साह्रै दुख्यो र उनले भनिन्, जबसम्म बहिनी आउँदिनन् तबसम्म दिदी बहिनी छुट्टिँदा लगाएको यो पातलो कपडा म फुकाल्दिनँ, यही नै लगाएर बस्छु। यति भन्नासाथ भैँसी साँच्चैको भैँसी भएर उनले लगाएको पातलो लुगा पातलो रौँमा परिणत भयो। त्यसैले भैँसीको शरीरभरि नै पातलो रौँ भयो र उनी बहिनी चौरीलाई पर्खेर बसिरहिन्। उता चौरी भने दिदीले दिएको बाक्लो लुगा लगाएर लेकतिरै बसिरहिन् अनि उनी पनि चौरीमा परिवर्तन भइन् र चौरीलाई भोट जाँदा दिदीले दिएको लुगा बाक्लो रौँ भयो। यसरी नै वर्ष बितिसकेपछि अर्को वर्ष शरीरभरि बाक्लो रौँ लिएर चौरी बहिनी नुन बोकेर औल झरिन्, तर उनलाई दिदी भैँसीले भने चिन्न सकिनिन्। भैँसी भने पहिलेको जस्तै सानी बहिनी कहिले आउलिन् भनेर बाटो हेरिरहिन्। तर यस रूप र रङबाट अलग भएकी बहिनी ठुली भइसकेकी र वेशभूषा पनि अलगै भइसकेको कारणले गर्दा भैँसीले चौरीलाई नचिन्नु पनि स्वाभाविक नै थियो। अनि भैँसी भने आफूले भोट जाँदा बिदा गरेकी सानी बहिनी कहिले आउली भनेर उनकै बाटो हेरेर बसिरहिन्। यसरी दिदी बहिनीको चिनाजान र भेटघाट हुन नसकेपछि भैँसी कुनै पनि जन्तुलाई देखेपछि टाउको ठाडो पारेर आँखा तर्के पार्दै आफ्नी सानी चौरी बहिनी आएकी हो कि भनेर हेरिरहन्छे रे।
कस्तो लाग्यो त हजुरलाई आजको भैँसी र चौरीको कथा? कृपया कमेन्टमा मेन्सन गर्नुहोला। यो कथा अरुण उपत्यकाको मत्स्य पोखरी भन्ने ठाउँमा निकै चर्चित लोककथा हो। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।